इतिहासको पाना पल्टिन समय लाग्छ, तर जब पल्टिन्छ त्यसले कसैलाई सोधेर पल्टिँदैन। 34 वर्षसम्म जसलाई नेपाली राजनीतिको चट्टानी किल्ला मानिन्थ्यो, जहाँ विचारको पहरा थियो र नैतिकताको दुर्ग थियो, आज ती किल्लाहरू बालुवाको महल झैं ढलेका छन्। यो केवल एउटा निर्वाचनको परिणाम होइन, यो त भदौको रापले पगालेको पुरानो मानसिकता र जेन्जी पुस्ताले खिचेको नयाँ नेपालको चित्र हो। भक्तपुरको लालकिल्ला ढल्नु र बागलुङको विरासत मेटिनु केवल पात्रहरूको हार होइन, यो त परम्परागत राजनीतिको एउटा अध्यायको विधिवत अन्त्य हो। नेपाली राजनीतिको इतिहासमा केही यस्ता भूगोल र शक्ति थिए जसलाई अजय मानिन्थ्यो। भक्तपुरको नेमकिपा र बागलुङ प्युठानको जनमोर्चा केवल राजनैतिक दल मात्र थिएनन्, ती त नेपालको संसदीय इतिहासका स्थायी प्रतिपक्ष र नैतिकताका मानक थिए। तर भदौको जेन्जी आन्दोलनको राप र तापले यसपटक यस्तो राजनीतिक सुनामी ल्यायो जसले 34 वर्षदेखि जरा गाडेर बसेका बर पिपललाई मात्र उखेलेनन्, बरु चट्टानी गढ मानिएका लाल किल्लाहरूलाई पनि बालुवाको थुप्रो चाहिँ ढलाइदियो। यो निर्वाचन केवल हार जितको तथ्याङ्क मात्र होइन, यो नेपाली मतदाताले पुराना र परम्परागत शक्तिहरूलाई दिएको अन्तिम चेतावनी र नयाँ प्रति देखाएको आसक्तिको एउटा गम्भीर दस्तावेज हो। नेमकिपाको भक्तपुर गढ कसरी ढल्यो? भक्तपुर एक केवल एउटा निर्वाचन क्षेत्र थिएन, यो नेमकिपाको अध्यक्ष नारायणमान विजुक्षेको राजनैतिक प्रयोगशाला र कम्युनिस्ट मोडलको सङ्क्लो उदाहरण हो। 2048 सालदेखि 2079सम्म यो क्षेत्रले नेमकिपा बाहेक अरूलाई चिनेन। 2064को माओवादी लहर र 2074को शक्तिशाली वाम गठबन्धन एमाले र माओवादी मिल्दा समेत नहलिएको यो किल्ला यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका रुकेश रञ्जितले भत्काइदिएका छन्। तथ्याङ्कको ऐनामा हार। रुकेश रञ्जित रास्वपा 33,436 मत, प्रेम सुवाल नेमकिपा 28,147 मत। नेमकिपाले भक्तपुरलाई सफा बनायो, शिक्षा र स्वास्थ्यमा नमुना काम गर्यो, तर उसले नयाँ पुस्ताको मनोविज्ञान बुझ्न सकेन। प्रेम सुवालले संसदमा उठाउने मुद्दाहरू तर्कपूर्ण हुन्थे, तर ती मुद्दाहरूले युवा पुस्ताको इन्स्ट्यान्ट आवश्यकतालाई सम्बोधन गर्न सकेन। जब रास्वपाका रुकेश रञ्जितले परिवर्तन र नयाँपनको नारा लिएर मैदानमा आए, भक्तपुरका युवा मतदाताले नेमकिपाको इतिहासभन्दा रास्वपाको भविष्य रोजे। यो हार केवल प्रेम सुवालको हार होइन, यो विजुक्षले निर्माण गरेको त्यो क्लोज सोसाइटी अर्थात् बन्द समाजको राजनैतिक मोडलमाथि लागेको धक्का हो। राष्ट्रिय जनमोर्चा गठबन्धनको बैशाखी र अस्तित्वको संकट। चित्रबहादुर नेतृत्वको राष्ट्रिय जनमोर्चा अर्को त्यस्तो शक्ति हो जसले संघीयताको विरोध र राष्ट्रियताको मुद्दामा कहिल्यै सम्झौता गरेन। तर यसपटक बागलुङ 1मा राष्ट्रिय जनमोर्चाका कृष्ण प्रसाद शर्मा अधिकारीको नतिजा लज्जास्पद देखियो। बागलुङ 1को नमिठो यथार्थ। सुशील खड्का रास्वपा 20,927 मत, कृष्ण प्रसाद शर्मा अधिकारी राष्ट्रिय जनमोर्चा 4,521 मत। जुन पार्टीले 2048 सालदेखि संसदमा आफ्नो दरिलो उपस्थिति जनाउँदै आएको थियो, ऊ यसपटक चौथो स्थानमा खुम्चिनुले के देखाउँछ भने नेपाली कम्युनिस्ट पार्टीहरूसँगको चुनावी तालमेल वा बैशाखीले अब जनताको मन जित्न सकिँदैन। राष्ट्रिय जनमोर्चाले एकातिर संघीयताको विरोध गरिरहने र अर्कोतिर संघीयताका हिमायती कंग्रेस माओवादीसँगै लहरे बसेर भोट माग्ने जुन द्वैत चरित्र देखायो, त्यसलाई बागलुङका सचेत मतदाताले ठाडै अस्वीकार गरिदिए। रास्वपाको सुनामी, आक्रोश के आशा? यो निर्वाचनको सबैभन्दा ठूलो समाचार भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। रास्वपाको यो कुनै सामान्य जित होइन, यो नेपाली राजनीतिमा भएको कु जस्तै हो जुन मतपत्र मार्फत भएको छ। किन चल्यो रास्वपाको लहर त? नम्बर 1, जेन्जी आन्दोलन। भदौमा भएको युवाहरूको स्वतःस्फूर्त आन्दोलनले राजनीतिमा नयाँ अनुहारको खोजी गरिरहेको थियो। रास्वपाले त्यो रिक्ततालाई पूर्ति गर्यो। नम्बर 2, पुराना दलप्रति वितृष्णा। 34 वर्षसम्म पालै पालो सत्तामा रहेका कंग्रेस, एमाले र माओवादीले जनतालाई केवल निराशा मात्र बाँडे। उनीहरूको बढारिएको अवस्थाले जनताको चरम आक्रोश पुष्टि गर्छ। नम्बर 3, डिजिटल क्याम्पेनिङ। रास्वपाले परम्परागत जुलुस र आमसभा भन्दा सामाजिक सञ्जाल र प्रत्यक्ष संवादलाई जोड दियो, जसले विदेशमा रहेका नेपाली र स्वदेशका युवालाई एकै पटक तरङ्गित बनायो। ठूला दलहरूको मरणतुल्य अवस्था। यो समाचार तयार पार्दासम्म तथ्याङ्कले भन्छ कंग्रेस 6 स्थानमा विजयी भयो, एमाले 2 स्थानमा विजयी हुँदा माओवादी 2 स्थानमा मात्र खुम्चिएका छन्। 34 वर्षसम्म राज्यका हरेक संयन्त्रमा कब्जा जमाएका यी दलहरू यसरी खुम्चिनुको कारण उनीहरूको अहंकार र भ्रष्टाचार नै हो। कंग्रेसले आफ्नो लोकतान्त्रिक विरासत जोगाउन सकेन भने एमाले र माओवादीले कम्युनिस्ट नामको ब्रान्डलाई केवल सत्ताको सिँढी मात्र बनाए।
जब विकल्पका रूपमा एउटा नयाँ र ऊर्जावान शक्ति रास्वपा आयो, यी ठूला भनिएका दलहरू तातो घाममा हिउँ पग्लिए झैँ पग्लिए। संसदमा स्थायी प्रतिपक्षको अभाव, लोकतन्त्रलाई घाटा कि नाफा? नेमकिपा र राष्ट्रिय जनमोर्चा जस्ता दलहरू संसदमा नहुँदा एउटा ठूलो रिक्तता महसुस हुनेछ। अध्ययनशील राजनीति। नेमकिपाका सांसदहरूले विधेयकमाथि गर्ने मिहिन अध्ययन र टिप्पणी अब संसदमा सुन्न पाइने छैन। नैतिक दबाव। मन्त्री नहुने तर सरकारलाई सधैँ खबरदारी गर्ने जुन नैतिक शक्ति यी दलसँग थियो, त्यो अबको पपुलिस्ट राजनीतिमा हराउन सक्छ। तर यसको अर्को पाटो के हो भने जनताले अब प्रतिपक्षीको भूमिकामा पनि नयाँ पुस्ताले नै खेलोस् भन्ने चाहेका छन्। पुरानाले केवल विरोधका लागि विरोध मात्र गरे तर समाधान दिन सकेनन् भन्ने भाष्य निर्माण भएको छ। भक्तपुर 1मा प्रेम सुवालको पराजय र बागलुङमा राष्ट्रिय जनमोर्चाको विचलनले एउटा कुरा प्रश्न पारेको छ। राजनीतिमा विगतको ब्याजले धेरै दिन खान पुग्दैन। नेमकिपाले भक्तपुरमा जे गर्यो त्यो प्रशंसनीय थियो, तर उसले समयको गतिसँगै आफूलाई अपडेट गर्न सकेन। उसले नयाँ प्रविधि, नयाँ भाषा र नयाँ पुस्ताको चाहनालाई बुर्जुवा शिक्षा वा पश्चिमा संस्कृति भन्दै उपेक्षा गर्यो। उता राष्ट्रिय जनमोर्चाले आफ्नो सैद्धान्तिक धारलाई सत्ताको दाउपेचमा मिसायो। जेनजी पुस्ता यति चलाक छ कि उसले कसले कसको बैशाखी टेकेको छ भन्ने कुरा मतपत्रमा राम्रोसँग देखाइदिन सक्छ। रास्वपाको पक्षमा देखिएको यो सुनामी केवल एउटा पार्टीको जित मात्र होइन, यो नेपाली समाजमा आएको मनोवैज्ञानिक रूपान्तरण हो। जनता अब कंग्रेसको प्रजातन्त्र र कम्युनिस्टको समाजवादका मोटा पुस्तक पढेर बस्न तयार छैनन्। उनीहरूलाई तत्काल डेलिभरी, सुशासन र अवसर चाहिएको छ। अन्त्यमा भक्तपुरमा बजेको रास्वपाको घन्टी र बागलुङमा देखिएको नयाँ उत्साहले एउटा कठोर सत्य उकलेको छ। जनता अब इतिहासको ब्याज होइन, भविष्यको ग्यारेन्टी चाहन्छन्। नेमकिपा र राष्ट्रिय जनमोर्चा जस्ता निष्ठावान शक्तिहरूको बहिर्गमनले संसदमा एउटा रिक्तता त अवश्य छाड्नेछ, तर यो रिक्तता नयाँ पुस्ताका लागि एउटा अवसर पनि हो। यदि नयाँ आएका शक्तिहरूले पनि डेलिभरी र सुशासन दिन सकेन भने इतिहासको यो पाङ्ग्राले भोलि उनीहरूलाई पनि यसै गरी किच्ने निश्चित नै छ। किनकि अबको नेपाल विचारको जडता मात्र होइन, परिणामको गतिमा हिँड्न तयार भइसकेको छ। यो निर्वाचनले दिएको स्पष्ट सन्देश हो, परिवर्तनलाई नस्वीकार्ने हो भने इतिहासले कसैलाई पनि माफ गर्दैन, चाहे त्यो कति नै ठूलो लाल किल्ला किन नहोस्।